श्रीखण्डको बिरुवा रोप्न र त्यसलाई हुर्काएर बिक्री गर्नका लागि केही महत्त्वपूर्ण कुराहरूमा ध्यान दिनु पर्दछ। श्रीखण्डको बोटलाई पानी नजम्ने, हल्का बलौटे र राम्ररी पानीको निकास भएको माटो, त्यसमा पनि रातो माटो भए झन राम्रो हुन्छ। यो बोट चिसो र तुषारो नपर्ने ठाउँमा राम्रोसँग हुर्कन्छ। नेपालको तराई, भित्री मधेस र चुरेको छेउछाउका भागहरूमा यसलाई खेती गर्न सकिन्छ। श्रीखण्ड एक अर्धपरजीवी बिरुवा हो। यसले आफ्नो पोषणको केही भाग अन्य बोट बिरुवाको जराबाट लिन्छ। त्यसैले श्रीखण्डको बिरुवा रोप्ने बेला त्यसको नजिकमा दालहन र तेलहन बालीका बिरुवाहरू पनि लगाउनुपर्छ। बिरुवाहरूलाई 3 मिटर बाई 3 मिटरको दूरीमा रोप्नु उपयुक्त हुन्छ। यसले गर्दा बोटलाई पर्याप्त ठाउँ मिल्छ र राम्रोसँग बढ्छ। सुरुवाती चरणमा बिरुवालाई नियमित रूपमा सिँचाइ गर्नुपर्छ। बिरुवा हुर्केपछि भने धेरै सिँचाइको आवश्यकता पर्दैन। श्रीखण्डलाई प्राङ्गारिक मल उपयुक्त हुन्छ। यसले माटोको उर्वरा शक्ति बढाउँछ र बोटलाई स्वस्थ राख्न मद्दत गर्छ। यो एक बहुमूल्य वनस्पति भएकोले यसको सुरक्षामा विशेष ध्यान दिनु जरुरी हुन्छ। श्रीखण्ड लगाइसकेपछि जब बिरुवा हुर्कन्छ र अब मर्दैन भन्ने लाग्छ भने नजिकको वन कार्यालयमा निवेदन दिएर निजी वन दर्ता गराई सोको प्रमाणपत्र लिइराख्नु पर्दछ। यो प्रमाणपत्रले उत्पत्तिको प्रमाणपत्रको काम गर्दछ र उत्पादित काठ विदेश निकासी गर्न पनि सहज हुन्छ। श्रीखण्डको बोट पूर्ण रूपमा कटान गर्न योग्य हुन 10 देखि 15 वर्ष लाग्छ। राम्रो र गुणस्तरीय काठका लागि 18 वर्ष वा सोभन्दा बढी समयसम्म पनि हुर्काउनु पर्ने हुन सक्छ। कटान र बिक्री गर्नु अघि तपाईले निम्न कुरामा ध्यान दिनुपर्छ। नेपालमा श्रीखण्डको काठ बिक्री गर्नका लागि आफ्नो डिभिजन वन कार्यालयबाट कटान तथा ओसारपसारको स्वीकृति लिनु अनिवार्य छ। श्रीखण्डको मूल्य यसको चुर काठ हार्टवुडको गुणस्तर र तौलमा निर्भर हुन्छ। एउटा वयस्क रुखबाट करिब 15 किलो चुर काठ र 10 देखि 15 किलो जरा उत्पादन हुन्छ। श्रीखण्डको काठ अन्तर्राष्ट्रिय बजारमा उच्च मूल्यमा बिक्री हुन्छ। यसको काठबाट तेल, अगरबत्ती, धूप, साबुन र विभिन्न हस्तकलाका सामग्रीहरू बनाइन्छ। नेपालमा यसको मूल्य प्रति किलो रु 3500 देखि रु 4500 सम्म हुन सक्छ, तर अन्तर्राष्ट्रिय बजारमा गुणस्तर अनुसार यसको मूल्य प्रति किलो रु 8000 देखि रु 20,000 भन्दा माथि पनि जान सक्छ। श्रीखण्डको खेतीबाट राम्रो आम्दानी गर्न सकिन्छ, तर यसका लागि धैर्य र लगनशीलताको खाँचो पर्छ। लामो समयसम्म लगानी गर्न सक्ने र यसको प्राविधिक पक्षमा ध्यान दिन सक्ने व्यक्तिहरूका लागि यो एक आकर्षक विकल्प हो। श्रीखण्डको बिरुवा रोपन नै पेन्सन हो।